Hello everyone, welcome to Pharma Info Nepal. Pharma Info नेपालको युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म नवीन। आज हामी यो भिडियोमा फार्मास्युटिक्सका केही एमसिक्यूहरू लिएर आएका छौँ, जुन तपाईँहरूको विभिन्न कम्पिटेटिभ इक्जाममा उपयोगी हुनेछ। यदि तपाईँलाई हाम्रो कन्टेन्टहरू ठिक लाग्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, त्यसै गरी तपाईँहरूको साथीहरूलाई नि हेर्न भनिदिनुहोस्। आउनुहोस्, सुरु गरौँ है त अब आजको कन्टेनर। ल है, यहाँ अब हाम्रो क्वेसनमा के भनेको छ त भन्दा, which of the following dosage form intended for external application with rubbing है त। अब एक्सटर्नल प्रिपरेसन हो र जसका लागि हामीले के त रबिङ चाहिँ के त अनिवार्य छ, रब गरेर चाहिँ हामी के त युज गर्छौँ भनेर भनेको छ। त्यही भएर के होला त टिक लाउनु पर्ने भने यसको बारेमा मैले पहिला पनि भिडियो बनाएको छु, तर पनि धेरैजना झुक्किरहेको छन्, सो मैले आज पनि बनाएँ है त। भनेपछि करेक्ट आन्सर हामी लिनिमेन्ट भन्ने भयो है। लिनिमेन्ट जसमा चाहिँ के त हामी रबिङ गरेर भन्ने भयो। त्यही गरी हामी चाहिँ के भन्न पर्यो भने नि ओपन वुन्डहरूमा चाहिँ है, ठिक छ, ओपन वुन्डहरूमा चाहिँ हामी के त युज गर्दैनौँ भनेर भन्नु है, ठिक छ। ओपन वुन्डहरूमा चाहिँ युज गर्दैन, किनकि यसका लागि फ्रिक्सन हामी है, ठिक छ, फ्रिक्सनहरू चाहिँ के त रिक्वायर हुन्छ, हामीले रब गर्नु पर्यो। त्यही भएर यो चाहिँ के त काउन्टर इरिटेन्ट इफेक्ट देखाउने भयो है, ठिक छ, काउन्टर इरिटेन्ट इफेक्ट देखाउने भयो, जसमा हामी मिथाइल सेलिसाइलेट्सहरू हालेको भनौँ है, या विभिन्न चाहिँ के त हामी के त इमिडिएट इफेक्ट देखाउनका लागि या सर्कुलेसन चाहिँ के त राम्रो होस् भनेर फ्लोहरू जुन हुन्छ ब्लडको, त्यही भएर हामी रब गर्न पर्यो है त। त्यसलाई चाहिँ के त हामी लिनिमेन्ट भन्छौँ। अर्को लोसन भन्ने भयो है, ठिक छ, लोसन भन्ने त्यसका लागि रब गर्नु पर्दैन है, मजाले चाहिँ के त स्मुथली चाहिँ के त हामी हाम्रो के त बडी सर्फेस एक्सटर्नली चाहिँ के त लगाउन पाइयो है। भनेपछि यो ओपन वुन्डमा पनि युज गर्नु कुन हुँदैन भने यही भयो। त्यसै गरी विथ फ्रिक्सन चाहिँ हामीहरू युज गर्छौँ कुन भन्यो भने लिनिमेन्ट भन्नु पर्यो है। यो सिरप भन्ने थाहा छ, हामी के भन्छौँ भने सुगर कन्टेनिङ ओरल प्रिपरेसन भन्छौँ है। ओरल, यसमा अब सुक्रोज भनौँ धेरै जस्तो हुने भनेर भन्छौँ हामी। सिरप भन्यो भने टिङ्चर है, यो टिङ्चर भन्ने भयो। यो चाहिँ के हो भन्यो भने अल्कोहलिक प्रिपरेसन हो है, ठिक छ, अल्कोहल प्रिपरेसन हो है। होमियोपेथी सिस्टममा टिङ्चरहरू धेरै बनाइन्छन्। टिङ्चरहरूमा भन्यो भने यसमा पनि हाई कन्सन्ट्रेसनमा चाहिँ हामी अल्कोहल युज गर्छौँ। मानौँ हामी के त 15देखि के त 80 पर्सेन्टेजसम्म चाहिँ के त हामीलाई अल्कोहल युज हुन्छ भन्ने। त्यसै गरी elixir is also hydro alcohol अर्थात् अल्कोहल कन्टेनिङ फार्मास्युटिकल प्रिपरेसन भन्छौँ भन्यो भने जसमा चाहिँ हाम्रो के त 5 to 40 percentage, अब भेरियस कन्सन्ट्रेसनमा हुने भयो, कुन प्रिपरेसन बनाउँदैछु के का आधारमा भन्ने आधारमा चाहिँ के त 5देखि 40 पर्सेन्टेज चाहिँ के त हामी के त अल्कोहल लाग्ला। भनेपछि अल्कोहल एलर्जी भएको छ भने त्यस्तो कन्डिसनमा यो दुईवटा डोजेस फर्मलाई पनि के त हामी एभोइड गर्न पर्यो है त, ठिक छ। टिङ्चर, इलिक्जर भन्ने भयो अल्कोहल कन्टेनिङ र टिङ्चर र इलिक्जरमा कसमा चाहिँ धेरै हुन्छ अल्कोहल भन्यो भने टिङ्चर भन्ने। ओके, सिरप सुक्रोजको कन्सन्ट्रेसन भन्ने त भेरी इजी क्वेसन भइहाल्यो, ठिक छ है। ल जान्नुभयो, liniment is the correct answer भनेर है। ल अब त्यो एस्पिरिनको बारेमा मैले धेरै ठाउँमा इक्जाममा क्वेसन आएको देखाएको छु। तपाईँले यदि मेरो भिडियोहरू केयरफुली हेर्नुभएको छ भने नि तपाईँले यसको आन्सर पहिला पनि पाइसक्नु भएको छ है, ठिक छ। एस्प्रिन चाहिँ के त हामी कुन मेथडबाट प्रिपेयर गर्छौँ भन्ने मैले विभिन्न इक्जाममा यो क्वेसन आएको देखेको छु, त्यही भएर यहाँ राखेँ। धेरैलाई चाहिँ फेरि के त समस्या होला। भनेपछि यो के त एस्प्रिन चाहिँ के त हाइड्रोलाइसिस हुन्छ है, ठिक छ नि। त्यही भएर चाहिँ अब के त पानी भन्ने बित्तिकै त दिमागमा आउनै भएन, भनेपछि वेट ग्रानुलेसन भन्ने त हुने नै भएन है। करेक्ट आन्सर चाहिँ हामी के भन्नु पर्यो भने ड्राई ग्रानुलेसन है, ठिक छ। ड्राई ग्रानुलेसन चाहिँ हामी आन्सर भन्छौँ भनेर भन्न पर्यो है, ठिक छ। अर्को ड्राई ग्रानुलेसनबाट चाहिँ हाम्रो के त बनाउने भनेको चाहिँ हामी के त इफेरिभेसेन्ट है। इफेरिभेसेन्ट भन्ने बित्तिकै साथीहरू चाहिँ के सम्झिनु पर्ने भने इफेरिभेसेन्टको इक्जाम्पल के हो भनेर भन्ला है, ठिक छ। र इफेरिभेसेन्टको डिसइन्टिग्रेसन टाइम कति हुन्छ भनेर इक्जाममा सोधिरहेको छ, इम्पोर्टेन्ट क्वेसन भयो है। भनेपछि इफेरिभेसेन्ट ट्याब के त है, इफेरिभेसेन्ट ट्याब्लेटहरू प्रिपेयर गर्नु पर्यो भने पनि हामी ड्राई ग्रानुलेसनबाट गर्छौँ। त्यसै गरी चाहिँ है ड्राईबाट चाहिँ हामी के पनि गर्छौँ भने हिट सेन्सिटिभहरू है। त्यसै गरी हाम्रो ठिक छ मोइस्चर सेन्सिटिभहरू चाहिँ हामी के त यो मेथडबाट चाहिँ के त प्रिपेयर गर्छौँ भनेर भन्नु पर्यो है। ठिक छ, एस्प्रिन हाइड्रोलाइसिस जान्छ, सो वेट त हुने नै भएन हाम्रो है। अर्को भनेको डाइरेक्ट कम्प्रेसन है, जसको चाहिँ के त डाइरेक्ट कम्प्रेसनमा पनि जसको फ्लोहरू चाहिँ राम्रो हुन्छ त्यस्ता भएका ड्रगहरूलाई चाहिँ के त गुड फ्लो, फ्लो भन्ने बित्तिकै कास इन्डेक्सहरू, हर्सन रेसियोहरू पनि पढ्नुहोस् है। ठिक छ, ल डाइरेक्ट कम्प्रेसनमा चाहिँ हामी के त फ्लोहरू चाहिँ गुड फ्लो भएको ड्रग्सहरूको चाहिँ हामी के त गर्न सक्छौँ है, जसको इक्जाम्पल भनेको प्यारासिटामोल, प्यारासिटामोल सर्टमा लेखेँ मैले प्यारासिटामोल। त्यसै गरी थायमिन, भिटामिन B1हरू पनि हामी के त बनाउन सक्यौँ योबाट है। त्यसै गरी भिटामिन सीहरू एस्कर्बिक एसिड भनौँ है, एस्कर्बिक एसिड पनि के त हामी योबाट चाहिँ के त बनाउन मिल्यो डाइरेक्ट पनि है। त्यसै गरी वेटबाट अब है, वेटमा चाहिँ हामी के होला त भन्यो भने जसरी के त फेनोबार्बिटन है, ठिक छ, फेनोबार्बिटन भन्ने औषधि सुने होला है, ठिक छ, ओरली अहिले कमै युज हुन्छ, विभिन्न नयाँ मोलिकुलहरू आइसक्यो बजारमा। त्यसै गरी एमिनोफाइलिन है, एमिनोफाइलिन, त्यसै गरी है चुएबल ट्याब्लेटहरू, चुएबल ट्याब्लेटहरूलाई चाहिँ के त प्रिपेयर गर्नु पर्यो भने चाहिँ के त हामी है यो मोल्डिङ भन्ने हामी क्याप्सुलमा युज गर्छौँ है। ठिक छ, भनेपछि एस्प्रिन भन्ने बित्तिकै तपाईँले के त ड्राई ग्रानुलेसन चाहिँ यसको मेथड अफ प्रिपरेसन हो भनेर भन्न पर्यो है त। करेक्ट आन्सर एस्प्रिनको बारेमा धेरै क्वेसनहरू अरू पनि इक्जाममा आउँछ, फार्माकोलोजी क्लिनिकली पनि, त्यही भएर जान्नु कस्तो अवस्थामा कन्ट्राइन्डिकेसन हुन्छ, what is the mechanism action of aspirin है, what is the indication, अर्थात् के त कुन कन्डिसनमा हामी दिन हुँदैन भनेर है। ल अब अर्को क्वेसनमा जान्छौँ, what is the disintegration test of coated tablet temperature भनेको है। ठिक छ नि है, ठिक छ, यो के त डिसइन्टिग्रेसनको कुरा सोध्यो है। अब यहाँ मिल्ने खालको त अरू त खासै मिल्दैन, तर धेरैजना झुक्किन्छन् नि हो है। भनेपछि हाम्रो यहाँ अरूको 35 भन्ने त हुँदै हुँदैन होइन, 37 degree centigrade plus minus 2 degree centigrade भन्ने भयो, त्यही भएर यो करेक्ट हो। अब यदि तपाईँलाई के त डिजोल्युसनको लागि भनिदियो भने है, यो के भन्यो त है डिसइन्टिग्रेसनको लागि भनिदियो है, झुक्किन्छ नि फेरि। डिजोल्युसनको लागि भनिदियो भने तपाईँले के भन्नुहुन्छ भन्यो भने 37 डिग्री प्लस माइनस है, प्लस माइनस 0.5 degree centigrade भन्नुहुन्छ है। ठिक छ नि, यो भन्नुहुन्छ है। ठिक छ, यहाँ 2 छ हेर्नु त, डिसइन्टिग्रेसनका लागि 2 छ भने नि डिजोल्युसनका लागि 0.5को भनेर भन्नुपर्छ है। ठिक छ, डिजोल्युसनका लागि है युएसपी जुन बास्केट हुन्छ हामी है, युएसपी अनुसार चाहिँ बास्केट जुन छ है, बास्केट भनेको के भन्नु पर्यो भन्यो भने हामी चाहिँ के त डिजोल्युसन एपरेटस भने त्यसको चाहिँ मेस साइज भन्यो भने 40 मेस साइज भनेर भन्नुहोस् है। ठिक छ, 40 मेस साइज भनेर भनिदिनुहोस्। इक्जाममा कहिले काहीँ सोध्यो भने मैले के भने के त डिजोल्युसन भने है। यदि के त डिसइन्टिग्रेसन भनेर भन्यो भने है, what is the disintegration? ठिक छ, डिसइन्टिग्रेसन ट्याब्लेटको डिसइन्टिग्रेसन गर्नका लागि आइडियल मेस साइज कति हो भनेर भन्छ। त्यस्तो कन्डिसनमा चाहिँ के त 10 मेस साइज भनेर भन्नुहोस् है। ठिक छ, यो धेरैजना झुक्किन्छन्, बिगारी पनि राखेका हुन्छन्। What is the ideal है, what is the ideal basket जुन चाहिँ मेस साइज हुन्छ हाम्रो भनेपछि मैले भने डिजोल्युसनका लागि भन्यो भने त्यो त युएसपी बास्केट 1 हो। युएसपी भनेको चाहिँ के त है बिपिआर भनेर सम्झिनु भन्छु मैले है, ब्याच प्याकेजिङ रेकर्ड भनेर बास्केट $5 रेसिप्रोकल भनेर सम्झिनु भन्छु नि। यो 1 भयो, यो 2 भयो, अनि के त यो 3 भयो नि, टाइप्स अफ the के त है के त डिजोल्युसन एपरेटस भन्ने भयो है। ठिक छ, त्यसै गरी बास्केट 1 हो जसको चाहिँ के त हामी 40 चाहिँ मेस साइज हुन्छ भन्ने। What is the disintegration है, ठिक छ, mesh size for the tablet भनेर भनिदियो भने 10 मेस चाहिँ के त आइडियल हो भनेर भन्नुहुन्छ है। ठिक छ, मिलाउनु भयो है। डिसइन्टिग्रेसनका लागि टाइम भन्यो भने भेरी इजी, 37 प्लस माइनस 2 भन्यो भने, त्यसै गरी डिजोल्युसनका लागि भन्यो भने 37 प्लस माइनस 0.5 भनेर भन्नुहोस् है। ठिक छ, के त त्यसै गरी है टेस्टहरूको बारेमा जान्नुपर्छ। ठिक छ, म विभिन्न भिडियोहरू बनाउँदै जान्छु है, तपाईँहरूका उपयोगी हुने खालकोहरू म तपाईँहरूलाई हेल्प गर्छु। त्यही भएर यसको लागि मोटिभेसन भनेको हामीलाई के हो त, हामीलाई चाहिँ इफेक्टिभ भइरहेछ, तपाईँहरूलाई यस्तो यस्तो भिडियोहरू चाहिन्छ भन्ने तपाईँहरूले चाहिँ हामीलाई इन्फर्म गर्नु पर्यो, सब्सक्राइब सेयर गरिदिनु पर्यो, जसले गर्दा ए यो इफेक्टिभ भइरहेछ है फार्मेसीको लागि मैले बनाउनु पर्छ भन्ने आश हुन्छ है। त्यति मात्रै हो, अरू केही पनि छैन। ठिक छ, तपाईँहरूको सपोर्ट भनेकै मेरा लागि मोटिभेसन हो है। ल vegetable cells that use to make capsule ल है, भनेपछि के हो त यसमा क्याप्सुल भेजिटेबलबाट चाहिँ भेजिटेबल सोर्सबाट भनौँ या भेजिटेरियन क्याप्सुलहरू केबाट बनाइन्छन् भने है। ठिक छ, अब यो त सिम्पल क्वेसन भइहाल्यो है। एचपिएमसी भन्छौँ, त्यसै गरी पोलिथाइलिन ग्लाइकोल्सहरू पनि कतै कतै लेखा हुन्छ, त्यो पनि भयो। भनेपछि यो के त एचपिएमसी भयो करेक्ट आन्सर चाहिँ यहाँ है, इक्जाममा सोधिरहेको छ, त्यही भएर यो जान्नुहोस् एचपिएमसी है। अब जिलाटिनको बारेमा अलिकति कुरा गरौँ हामी है। जिलाटिन भनेको चाहिँ हामी के त है बोबेन चाहिँ भन्छौँ नि, जुन चाहिँ के त हाम्रो बोबेन भनेर तपाईँहरू भन्नुहुन्छ काउहरूको लागि, काउहरूबाट हामी के त सोर्सबाट आउँछ। त्यसै गरी अर्को भनेको चाहिँ के त पिगहरूबाट पनि आउँछ, अर्को चाहिँ के त फिसहरूबाट पनि के त यो जिलाटिन चाहिँ आउने भयो है। जिलाटिन भन्ने बित्तिकै हामी के भन्छौँ भन्यो भने एउटा चाहिँ के त हाम्रो हार्ड जिलाटिनको बारेमा मोइस्चर कन्टेन्ट सोधिरहेको हुन्छ है। हार्ड भन्यो भने 12देखि 16% भन्छौँ भन्यो भने हामी अर्को भनेको सफ्ट भन्छौँ। सफ्ट भन्ने बित्तिकै 6देखि 10% चाहिँ के त है मोइस्चर कन्टेन्ट भनेर भन्छौँ। र यो मोइस्चर कन्टेन्ट जुन भन्छौँ या अर्थात् सफ्ट जिलाटिनमा चाहिँ हामी के त प्लास्टिसाइजर पनि भनेर हाम्रो लागि इक्जाममा चाहिँ सोधिरहेको हुन्छ। त्यही भएर जाने पनि छन् साथीहरूले, मैले इम्पोर्टेन्ट कुरोहरू भन्दै पनि छु, जानेलाई ठिकै छ, नजानेलाई चाहिँ के त सजिलो होला। ग्लिसरिन, पोलिथालिन ग्लाइकोल, त्यसै गरी के त सर्बिटोलहरू, यिनीहरू चाहिँ के त हामी प्लास्टिसाइजरको रूपमा पनि के त युज हुन्छ भनेर भन्ने है। ठिक छ, यो चाहिँ के त प्लास्टिसाइजरको रूपमा। What is the के त sorry what is the disintegration पनि इम्पोर्टेन्ट छ यसमा है। डिसइन्टिग्रेसन टाइम चाहिँ मैले सर्टमा लेखेँ यसमा, हार्ड जिलाटिनका लागि कति होला, त्यसै गरी सफ्ट जिलाटिनको क्याप्सुलको लागि कति होला भनेर भन्दैला है। हार्ड भन्ने बित्तिकै धेरै होला जस्तो लाग्छ हामीलाई, त्यही भएर यसमा धेरै हुँदैन, कम हुन्छ, 30 मिनट हुन्छ भन्यो भने सफ्टका लागि चाहिँ के त what is the disintegration time भन्दा हामी 60 मिनट भन्छौँ है। यो चाहिँ के त क्याप्सुलको डिसइन्टिग्रेसन टाइम भयो है। ठिक छ, ट्याब्लेटहरूको पनि इम्पोर्टेन्ट भयो। त्यसै गरी मोइस्चर कन्टेन्ट हो नि त यो है। ठिक छ, मोइस्चर कन्टेन्ट इन क्याप्सुल्स भनेको हो नि त है। त्यही भएर यो कुरो पनि जान्न पर्यो है। यो चाहिँ के त एनिमल सोर्सबाट आएको जिलाटिन चाहिँ मोस्ट वाइडली युज हुने हो भने बोभेन पिग्सहरू, त्यसै गरी काउ फिसहरूबाट हो भने हामीले चाहिँ यहाँ क्वेसनमा चाहिँ हामीलाई के सोधेको थियो भने मेड अप भनेर भनेको थियो। त्यसै गरी एचपिएमसी भन्यो भने स्टार्च चाहिँ हाम्रो के त अब अलिक कुराको कुरा गर्छौँ हामी, स्टार्च चाहिँ हामी के त बाइन्डरको रूपमा युज हुन्छ, त्यसै गरी डिसइन्टिग्रेन्टको रूपमा पनि युज हुने चाहिँ के त फार्मास्युटिकली युज हुने एक्सपेन्ट हो भनेर भन्न पर्यो है। ल ओके, बुझ्नुभयो यो क्वेसन पनि। अब अगाडि गएँ मैले है। ल अर्को important question, which of the following is synthetic suspending agent है। इमल्सिफाइङ, सस्पेन्डिङ यस्तो भेरियस सोधिरहेको छ है। फार्मास्युटिक्स पनि अब धेरै कुराहरू पढाइयो, अब फार्मास्युटिक्स पनि के के छ भन्ने चिज यसो मैले तपाईँलाई जानकारी गराएको है। इफेक्टिभ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र तपाईँहरूको साथीहरूलाई नि जति धेरै कमेन्ट गर्यो या जति धेरै सेयर तपाईँले गरिदिनु भयो त्यति नै चाहिँ के त मलाई मोटिभेसन हुन्छ है। किनकि इफेक्टिभ भइरहेको छ भन्ने चिज चाहिँ भइसकेपछि त मैले झन् बनाउनु पर्छ भन्ने मलाई चाहिँ के त है फिल हुने भयो नि त। ल ठिक छ, सिन्थेटिक सस्पेन्डिङ एजेन्ट, सस्पेन्सन भनेको कुन टाइपको डोजेस फर्म पनि भन्ने जान्न पर्यो। सिन्थेटिक्स भन्यो है, सिन्थेटिक्स भन्दा करेक्ट आन्सर चाहिँ तपाईँले के भन्नु पर्यो भन्यो भने है carbopol is the best answer भन्नु पर्यो। कार्बापोल भनेको सिन्थेटिक सस्पेन्डिङ एजेन्ट हो भन्छौँ हामी है। ल अब के त त्यसो भए यो एकासिया भयो, त्यसै गरी एगार भन्ने भयो, एगार भयो है। अर्को यहाँ लेखा छ नि ट्रेगाकान्त भनेर लेखेको छ, गम भनेको छ। यिनीहरू चाहिँ हामी के भन्छौँ भन्यो भने नेचुरल भनेर भन्थ्यौँ नि हामी है, पढ्ने बेला पढ्थ्यौँ नि, नेचुरल भनेर पढ्थ्यौँ। एगार, एकासिया, ट्रेगाकान्तहरू चाहिँ के त है। त्यसै गरी अर्को इम्पोर्टेन्ट छ है एउटा, यो पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ, कतै म देख्छु है, पेक्टिन भन्ने, यो पनि के त नेचुरल भयो है। ट्रेगाकान्त यता आइहाल्यो होइन। भनेपछि अब यो चाहिँ के त बेन्टोनाइट भन्ने जुन छ है, त्यो चाहिँ के त हामी यो के त बेन्टोनाइट भन्ने चाहिँ हामी के त इनअर्ग्यानिक भनेर भन्छौँ है। इनअर्ग्यानिक है सस्पेन्डिङ एजेन्ट भनेर भन्छौँ। त्यसै गरी के त भेगम पनि भनेर भने हुन्छ, एउटा अर्को भेगम भन्ने हुन्छ यो है, यो चाहिँ के त हामी इनअर्ग्यानिक भन्छौँ है। त्यसो भए सेमी सिन्थेटिक्स के होला त भन्ने नि भयो नि होइन है। ठिक छ, सेमी सिन्थेटिकको बारेमा नि एकचोटि मैले एमफार्मको इन्ट्रान्समा चाहिँ देखाएको छु है, यो आएको हो कि बी फार्मको लाइसेन्समा देखाएको छु है। ठिक छ, मिथाइल सेलुलोज, त्यसै गरी सोडियम है, ठिक छ, सोडियम कार्बोक्सी मिथाइल सेलुलोज है, ठिक छ, त्यसै गरी एचपिएमसी है, ठिक छ। यिनीहरू चाहिँ के त सेमी सिन्थेटिक्स चाहिँ के त है सेमी सिन्थेटिक सस्पेन्डिङ एजेन्टको रूपमा है। अर्को भने यो के त कार्बापोल भयो। त्यसै गरी पिभिपी बाइन्डर पनि हामी युज गर्छौँ भनेर भन्छौँ नि, which is के हो भन्यो भने है, ठिक छ, सिन्थेटिक भनेर भन्नु पर्यो। ल है, जान्नुभयो यहाँनिर पनि धेरै कुरो। Synthetic suspending agent carbopol and PVP, natural के त natural suspending agent pectin, acacia, agar, tragacanth भन्यो भने। त्यसै गरी semi synthetic suspending agent methyl cellulose, sodium carboxy methyl cellulose, HPMC are example भन्ने। इनअर्ग्यानिक सस्पेन्डिङ एजेन्ट बेन्टोनाइट, भेगाम चाहिँ के त इक्जाम्पल हो भनेर भन्ने है, भेरी इम्पोर्टेन्ट। ल नेक्स्टमा जान्छौँ हामी अब है। ल अब यो यसमा चाहिँ के त यो चाहिँ पढ्नुपर्छ है, धेरै कुरो पढ्नुपर्छ, यो जान्नुपर्छ यसको बारेमा, यो इम्पोर्टेन्ट भयो है। यहाँ चाहिँ के त स्टेरिलिटी टेस्ट भन्ने चिज सोधेको छ, यसबाट केही कनेक्ट होस् भनेर मैले भने है। ल, पहिला चाहिँ यो दुईटामा जाउँ है। आन्सर चाहिँ के हुन्छ भन्यो भने स्टेरिलिटी भन्ने बित्तिकै त यो मिडियम चाहिँ इन्भल्भ हुन्छ, थाहा छँदैछ, थायोग्लाइकोलिक एसिड भनेर भन्छौँ हामी है। स्टेरिलिटी भन्ने, sterility test, pyrogen test, leakage test अनि क्लियरिटी टेस्ट भन्ने चाहिँ हामी प्यारेन्टलहरूमा चाहिँ आउँछ है शब्द। भनेपछि यो चाहिँ के त कलरको आधारमा चाहिँ यस के त आइडेन्टिफाई चाहिँ के त कलर चाहिँ के छ भनेर अब्जर्भ गर्ने भयो। युभी स्पेक्ट्रोफोटोमेट्रीमा चाहिँ के त हामी एसेहरू चाहिँ के त गर्छौँ, विभिन्न धेरै जस्तो युज। यो दुइटैको लागि चाहिँ के हो भन्यो भने ल्याम्बर्ट बियर ल भनेर भन्छौँ है, ठिक छ नि। विभिन्न के त धेरै युज हुने स्पेक्ट्रोमेट्री मध्ये चाहिँ के त युभी भन्छु है। युभीको रेन्जहरूको बारेमा पनि जान्न पर्यो। भनेपछि यो दुइटा त हामीलाई अहिले यहाँनिर चाहिएन भन्यो भने यो ऱ्याबिट टेस्ट भयो। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो के त है लाल टेस्ट भन्ने चाहिँ, यो दुइटा चाहिँ हामी के भन्छौँ भने पाइरोजनका लागि हो भनेर भन्छौँ है। पाइरोजनका लागि यो चाहिँ के त टेम्परेचर राइज भयो, टेम्परेचरका कुराहरू चाहिँ टेम्परेचर इन्क्रिज भयो, आइडियली यति हुनुपर्छ भनेर त्यो रिफरेन्स दिएको छ भने त्योभन्दा बढी भयो भने त्यो चाहिँ के त पाइरोजन कन्टेन्ट हो भन्यो भने यो लालमा चाहिँ के त जेल है क्लट चाहिँ के त हुन्छ, यदि क्लट भएको छ भने त्यसको चाहिँ के त त्यसको मिनिङ चाहिँ के त है पाइरोजन चाहिँ के त पाइरोजनको प्रेजेन्स छ भनेर बुझ्छौँ भन्ने चिज चाहिँ के त एउटा मेथड दिएको छ नि हो। यो चिज दुइटा चाहिँ के त पाइरोजन भन्छौँ भने यो थायोग्लाइकोलिकमा जुन आयो है यो मिडियम हो भन्यो भने यसमा चाहिँ हामी के भन्छौँ भन्यो भने एउटा चाहिँ के त मेम्ब्रेन फिल्ट्रेसन है, मेम्ब्रेन फिल्ट्रेसन भनेर भने मैले है, ठिक छ। अर्को भनेको चाहिँ के त इनोकुलेसन मेथड है, ठिक छ। सरी, यसलाई मेटाउँ। सरकारी स्कुल पढेको, इङ्ग्लिस खासै राम्रो छैन, त्यही पनि तपाईँलाई है धेरै माया गर्नु भएको छ फार्मा इन्फो नेपाल नवीन विष्टलाई, त्यसका लागि धेरै आभारी छु। गर्न त केही सकेको छैन, अलिअलि भयो भने तपाईँलाई सहयोग गर्न पाउँदा खुसी छु है, ठिक छ। मेम्ब्रेन फिल्ट्रेसन, इनोकुलेसन मेथडहरू भनेको चाहिँ हामी के त स्टेरिलिटी टेस्टका लागि चाहिँ युज हुने मेथड हुन् भनेर भन्नु पर्यो है। सोयाबिन क्यास्केट र है सोयाबिन क्यास्केट भन्ने एउटा हुन्छ है, सो के त soybean cascade method and thioglycolic medium भन्ने चाहिँ यो दुईटा चाहिँ के त मिडियमहरू चाहिँ हामी के त स्टेरिलिटी के त कल्चरहरू गरेर चाहिँ अनि के त पाइरोजन छ कि छैन, ग्रोथ भयो कि भएन भनेर चाहिँ के त भन्छु है। लाल हो, कतै तपाईँले एलएएफ देखा हुन्छ है, यो चाहिँ के त मेथड होइन, this is not method भनेर भन्नुहोस् है। मेथड यो चाहिँ के हो त मेथड होइन है। लेमिनार एयर फ्लो भनेको चाहिँ एउटा इन्भाइरोमेन्ट मात्रै हो, यो मेथड होइन। कतै कतै लेखा हुन्छ त्यहाँ लाल लेख्न खोजेको मिस्टेकली त्यो लेखिदियो है। भनेपछि के त लाल टेस्ट भन्ने चाहिँ पाइरोजनका लागि हो भनेर भन्छ, अर्को ऱ्याबिटका लागि पनि। ओके, स्टेरिलिटी टेस्ट आएको भएर option A is the correct answer भनेर है। ल अर्को है, यस्ता कुराहरू जानिराख्न पर्यो। A sol is called colloidal system which disperse है, डिस्पर्स एन्ड डिस्पर्स के त disperse phase and dispersion are respectively भन्यो है। सोल भनेको के पनि भनेको हो, यो बुझे होला, एउटा टेबल पढ्थ्यो होला कलेजतिर तपाईँले पढ्नुहुन्थ्यो है, ठिक छ। ल अब यो के त डिस्पर्स फेज र डिस्पर्सन मिडियममा कुन कुन हुन्छ भने अगाडि नै दियो नि त, यहाँ डिस्पर्स फेज यहाँ डिस्पर्सन मिडियम भनेर दियो, इमल्सनमा पनि आउँछ है यस्तो कुरोहरू, त्यही भएर जान्नु होला। भनेपछि लिक्विड इन लिक्विड भनेको चाहिँ के भन्यो भने यो चाहिँ के हो त इमल्सन हो भनेर भन्नुहोस् है, इमल्सन हो भन्नुहोस्। त्यही भएर यसको आन्सर चाहिँ के हुन्छ भने सोलिड इन लिक्विड भन्छौँ हामी है। सोलिड इन लिक्विड भनेको चाहिँ के हो त भन्यो भने सोल हो भनेर भन्छु है। सोलिड इन लिक्विड भनेको चाहिँ के त सोल हो भनेर। ग्यास इन लिक्विड भन्ने भयो है। ग्यास इन लिक्विड भनेको चाहिँ के त फ्युम हो भनेर भन्नु पर्यो है, ठिक छ। त्यसै गरी लिक्विड इन ग्यास भनेर भयो है। अर्को लिक्विड इन ग्यास भनेको चाहिँ के त के हो भन्यो भने लिक्विड एरोजोल हो भनेर भन्नुहोस् है। एरोजोलको बारेमा पनि इम्पोर्टेन्ट हुन्छ है, पढिराख्नुहोस् एरोजोल पनि है, ठिक छ। अब के त लिक्विड इन ग्यास भयो है, यो चाहिँ के त लिक्विड भयो, सोलिड इन ग्यास होला है, सोलिड चाहिँ के त होला। भनेपछि यसको इक्जाम्पल चाहिँ हामी के भन्ने भयौँ भन्यो भने यसको example liquid in liquid aerosol भनेको चाहिँ के त हामी के भन्ने भयौँ भने स्प्रे भनौँ न है, पर्फ्युमहरू स्प्रेहरू चाहिँ यसको इक्जाम्पल हो भन्ने। भनेपछि के भने भयो त सोल भनेको solid in liquid, solid disperse phase in liquid dispersion medium is sol भनेर भन्ने है। ल त्यही भएर बी। ल अब यसको पनि है, ठिक छ। डेन्ट्रिफिसेस भन्ने है, यो झुक्किन्छन् धेरै जस्तो। ल ठिक छ है, यो पनि क्लियर गरौँ। भनेपछि क्लिनिङ पर्पोजका लागि है, ठिक छ, क्लिनिङ पर्पोजका लागि हामी युज गर्छौँ है, क्लिनिङ पर्पोजका लागि युज गर्छौँ। पेस्ट होला है, सोलुसन होला है, ठिक छ, सोलुसन होला या लिक्विड होला है।
ठिक छ, यो जुन युज हुन्छ यसलाई चाहिँ हामी के भन्छौँ भन्यो भने डेन्टिफिसेस भनेर भन्छौँ है। ठिक छ, पेस्टहरू भनौँ है, के त जेलहरू नै भनौँ या सोलुसन भनौँ है, लिक्विडहरू जुन जुन युज हुन्छ नि हामी है टुथपेस्टमा चाहिँ भनौँ इक्जाम्पल, त्यसलाई चाहिँ के त डेन्टिफिसेस भन्छ भने नि पाउडर पनि भयो है, यो पनि करेक्ट आन्सर भयो। त्यसै गरी टुथपेस्ट भयो, माउथवास भयो भने चाहिँ हामी यो डेन्टल क्लिनर चाहिँ के त है नट भन्छौँ, which is not डेन्टिफिसेस भनेको छ सो, किनकि यो एउटा डिभाइस हो भन्छौँ, this is device है। ठिक छ, यस्तो दाँत सफा गर्नेहरू हुन्छ नि है, यो चाहिँ के त एउटा डिभाइस हो भन्छौँ भने नि माउथ वास भनेको चाहिँ हामी धेरै जस्तो हामी कमनली प्र्याक्टिसमा है माउथ वास भने दाँतको लागि होइन भन्छु, तर दाँतको लागि पनि युज हुन्छ है। त्यसै गरी टुथपेस्ट त भइ नै हाल्यो, टुथ पाउडर भयो भने डेन्टिफिसेस, किनकि यो this is the के त डिभाइस भन्नु पर्यो, which is not डेन्टिफिसेस भन्यो भने डेन्टल क्लिनर चाहिँ के त आन्सर हो भनेर भन्नुहोस् है। कि these are the के त के हुन् भन्यो भने यिनीहरू चाहिँ के हुन् त है दाँत सफा गर्नका लागि युज हुने विभिन्न पर्पोजका लागि युज हुनेहरू हुन् भनेर भन्न पर्यो है। ल अर्को the super डिसइन्टिग्रेन्ट के त use in the tablet formulation, super है। अब स्टार्च पनि डिसइन्टिग्रेन्ट हो, थाहा छ तपाईँलाई है। त्यसै गरी पिपिपी भन्ने भयो, म्याग्नेसियम स्टरेज है। यसमा चाहिँ करेक्ट आन्सर के भन्ने भयो भने हामी सोडियम स्टार्च ग्लाइकोलेट है, क्रसपोभिडिनहरू विभिन्न अरूहरू पनि छन् नि है, यिनीहरू चाहिँ के हुन् भन्यो भने सुपर डिसइन्टिग्रेन्टको रूपमा युज हुन्छ भन्ने। स्टार्च पेस्ट चाहिँ के त हामी है बाइन्डरको रूपमा पनि युज गर्छौँ, डिसइन्टिग्रेन्टको रूपमा पनि गर्छौँ है। ठिक छ, बाइन्डरको रूपमा चाहिँ के त युजुअली हामी 20 पर्सेन्टेजसम्म चाहिँ के त युज हुन्छ भन्यो भने है। ठिक छ, स्टार्च चाहिँ 3 टु 15 पर्सेन्टेजसम्म चाहिँ हामी के त है डिसइन्टिग्रेन्टको रूपमा चाहिँ के त युज गर्न सकिन्छ भनेर भन्नु पर्यो है। डिसइन्टिग्रेन्टको रूपमा युज गर्न सकिन्छ भने है। म्याग्नेसियम स्टरेट भनेको चाहिँ के हो भन्यो भने लुब्रिकेटिङ एजेन्ट हो भनेर भन्नुहुन्छ है। ठिक छ, अहिले भन्छु म लुब्रिकेटिङ भने के हो भनेर है। लुब्रिकेटिङ एजेन्ट हो भनेर भन्नुहुन्छ। म्याग्नेसियम स्टेरेट हामी के त 0.25 to है 2 पर्सेन्टेजको स्ट्रेन्थमा चाहिँ हामी युज गर्छौँ भन्यो भने धेरै जस्तो हुने भनेको 0.5देखि है 1 पर्सेन्टेजको स्ट्रेन्थमा चाहिँ के त हामी कमनली युज हुन्छ। यो चाहिँ के त है के त लुब्रिकेटिङ एजेन्टको रूपमा भन्न पर्यो है। ठिक छ, पिपिपी भने ड्राई बाइन्डर पनि भन्छौँ, धेरै कमनली युज हुने अहिले है। पिपिपी भनेको चाहिँ के त हामी धेरै युज हुने हो भन्छौँ, अहिले बाइन्डरको रूपमा युज हुन्छ भन्यो भने यसमा पनि 0.5देखि 5 पर्सेन्टेजको कन्सन्ट्रेसनमा चाहिँ के त हामी युज गर्छौँ। कमनली धेरै युज हुने भनेको के त 2 टु 4 है। ठिक छ, 2 टु 4 पर्सेन्टेज चाहिँ के त कमनली युज गर्छौँ भनेर भन्ने है। ठिक छ, ल यो कुराहरू केही तपाईँले जान्नुभयो होला। सोडियम स्टार्च ग्लाइकोलेट चाहिँ के त 2 टु 8 भयो यो है। सोडियम स्टार्च ग्लाइकोलेटलाई चाहिँ 2 टु 8 पर्सेन्टेजमा चाहिँ हामी चाहिँ के त सुपर डिसइन्टिग्रेन्टको रूपमा युज हुन्छ। कहिलेकाहीँ पर्सेन्टै पनि सोध्दैला नि त, जान्न पर्यो त्यही भएर है। ठिक छ, ल यहाँ पनि आयो होला धेरै कुराको इन्फर्मेसन। ल अब हामी नेक्स्टमा जान्छौँ। मैले फार्मास्युटिकल एक्सपेन्टहरूको बारेमा अस्ति त्यहाँ पनि भिडियो बनाएको छु, यो भिडियोभन्दा पछाडिको भिडियो त्यहाँ छ होला, हेर्नु होला है। यो क्वेसन पनि इक्जाममा आएको थियो कतै मैले देखेँ है। मैले जति पनि पढाएँ यिनीहरू इम्पोर्टेन्ट नै हो, त्यही भएर अप्सनहरू पनि म त्यस्तै किसिमले राखिदिन्छु जुन तपाईँहरूका लागि युजफुल होस्। फेरि कमेन्ट गरिदिनुहोस् एकचोटि है। The flow rate है, ल भने नि मैले कसैलाई यसरी नै योभन्दा राम्रोसँग पढ्न मन छ भन्यो भने 9868719471 यो नम्बरको भाइबर या वाट्सएपमा म्यासेज गरेर डाइरेक्ट क्लास जोइन गर्न मिल्छ है हाम्रो। ठिक छ, नवीन विष्ट र टिमबाट हुने कक्षा जोइन गर्ने, आफ्नो दामी तयारीलाई दामी बनाएर अगाडि बढ्ने है त। ल भनेपछि अब के त most of the parenteral fluids follow the which types of भनेर भनेको छ। Non Newtonian, Newtonian, plastic, thixoplastic, thixotropic भनेर भन्यो। प्यारेन्टलहरू त मजाले बग्छ नि, सलाइनको बोतलबाट चाहिँ मजाले बगिरहेको हुन्छ नि। यसरी हामी बिरामीलाई चाहिँ के त इन्जेक्ट गरिरहेको हुन्छौँ हातमा लगाएर होइन, यहाँबाट मजाले बगिरहेको छ नि त है। त्यही भएर हामी के त न्युटेनियन, जसरी के त वाटर भनौँला हामी है, ग्लिसरिनै भनौँला या के त लिक्विड पाराफिन भनौँला, यिनीहरू भनेको चाहिँ के त न्युटेनियन चाहिँ के त इक्जाम्पल हो भन्ने है। नन न्युटेनियनभित्र पर्यो। अब यहाँ नन न्युटेनियनभित्र चाहिँ के त एउटा प्लास्टिक पनि भयो, अर्को भने के त है स्युडो प्लास्टिक भन्ने भयो है, अर्को चाहिँ के त प्लास्टिक, स्युडो प्लास्टिक, त्यसै गरी के त डाइलेन्ट पनि भनेर भन्छ। यसको पनि भिडियो बनाएको छु मैले है। पीबाट प्लास्टिक भन्छौँ, त्यही भएर पीबाट चाहिँ मैले के भनिराखेको हुन्छु धेरैलाई सम्झनालाई भन्यो भने सेमी सोलिडहरूले है, सेमी सोलिडहरूले चाहिँ कुन टाइप्सको भन्यो भने चाहिँ के त हामी प्लास्टिक भन्छौँ है। डीबाट डाइलिन भन्छौँ भने डीबाट चाहिँ के त डिफ्लोकुलेटेड भनेर है, डिफ्लकुलेटेड सस्पेन्सनले है, ठिक छ, डिफ्लकुलेटेड सस्पेन्सनले कस्तो टाइप्सको फ्लोलाई है अब्जर्भ गरिन्छ भन्यो भने चाहिँ यो भन्नु पर्यो। स्युडो प्लास्टिक भन्यो सोलिडभन्दा अलिकति के त है यो जो सोलिडहरूमा छ वाटरहरू मिक्स गरेर कम भिस्कस भयो भने, त्यही भएर यदि यहाँ न्युटेनियन छैन भने चाहिँ के त हामी लिक्विड प्याराफिनहरू भन्छौँ है। माइक्रोक्रिस्टलाइन सेलुलोज इन वाटर हालेको भयो, यिनीहरूलाई चाहिँ के त हामी है के भन्छौँ भन्यो भने लिक्विड पाराफिन भयो है। लिक्विड पाराफिन यो चाहिँ के त स्युडो प्लास्टिक हो भनेर भन्छौँ है, ठिक छ। त्यसै गरी प्लास्टिक भनेको चाहिँ के त सेमी सोलिड पेस्टहरू, जेलहरू, ओइन्टमेन्टहरू चाहिँ कुन चाहिँ हो भने प्लास्टिक फ्लो हो भनेर भन्छौँ है। नन न्युटेनियनको टाइपभित्र चाहिँ के त यही पर्यो तिनवटा, होइन त? ल है, अर्को भनेको यो चाहिँ के त प्रेसर लाउँदाखेरि जुन हाम्रो हुन्छ नि, प्रेसर लाउँदाखेरि लेस भिस्कस अनि फेरि चाहिँ के त फेरि त्यही अवस्थामा है, फेरि त्यही अवस्थामा चाहिँ गयो भनौँ न, त्यस्तो कन्डिसनलाई त्यस्तो बिहेभियर देखाउने भनेपछि प्रेसर लगायो हामी जुन सेक गऱ्यो भने त्यो चाहिँ के त कम भिस्कस पातलो हुँदै जाने हो भने नि फेरि त्यसपछि चाहिँ हामीले के त स्टप गऱ्यो भने फेरि त्यही अवस्थामा गएर भिस्कस भयो भने त्यस्तो कन्डिसनलाई के त हामी thixotropic property of the substances भनेर भन्छौँ है, ठिक छ। र यसको फ्लो रेट अफ फ्लोलाई चाहिँ स्टडी गर्नेलाई चाहिँ हामी के भन्ने भयौँ भन्यो भने के भन्ने भयौँ त हामी चाहिँ भन्दाखेरि त्यसलाई चाहिँ रियोलोजी भनेर भन्छौँ है। रियोलोजी अन्तर्गतको त्यो कुरो भयो। ल है, promote the flow of tablet granule by reducing the friction between particle भने है। फ्लो भन्ने बित्तिकै के त जिएफ भनेर सम्झिने, फ्लोलाई राम्रो गर्ने भनेको ग्ल्याडेन है। ग्ल्याडेन भन्ने बित्तिकै के त जिएटी, जीबाट के ग्ल्याडेन, एरिसोल, टीबाट टाक है। एन्टी एडरेन्स भनेको चाहिँ के त चिप्किनबाट बचाउने भयो है। डाइस पन्चहरूमा चाहिँ जुन छ है त्यसमा चाहिँ के त एडेसन हुनबाट चिप्किनबाट चाहिँ के त रिमुभ गर्नलाई चाहिँ के त युज हुने भयो। लुब्रिकेटिङ एजेन्ट भनेको चाहिँ के त है, ठिक छ, लुब्रिकेटिङ एजेन्टलाई चाहिँ के त हेल्प गर्ने भयो रिड्युस फ्रिक्सनहरू चाहिँ के त रिड्युस गर्नको लागि है, ठिक छ। वालहरूमा चाहिँ जुन फ्रिक्सन हुन्छ है यसलाई चाहिँ रिड्युस गर्नको लागि, त्यही भएर लुब्रिकेटिङ एजेन्टको रूपमा हामी के त म्याग्नेसियम स्टेरेट युज गर्छौँ भनेर भन्नु है, ठिक छ। ल पाउडरहरूको इन्टर पार्टिकलहरूको लागि रिड्युस गर्नलाई त्यही भएर हामी के त ग्ल्याडेन्ट युज गर्ने भयो है, ठिक छ। डाई पन्चेसहरू सर्फेसमा चाहिँ के त है, सर्फेसमा चाहिँ के त एडिसन नहोस् भनेर है, एडिसन नहोस् भनेर युज हुनेलाई चाहिँ के त हामी एन्टी एडरेन्ट भनेर भन्छौँ। So Glidant is the correct answer भनेर भन्न पर्यो है, ठिक छ। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, फार्मा इन्फो नेपालको भिडियोहरू कस्तो लाग्यो? यदि ठिक लाग्यो भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, तपाईँहरूको साथीहरूलाई पनि हेर्न भनिदिनुहोस् है। फार्मा इन्फो नेपालको तयारी क्लासेसहरू भइरहेको छ। 9868719471को भाइबर नम्बरमा म्यासेज गरेर क्लासहरू जोइन गर्न सक्नुहुन्छ। त्यसै गरी गुगल प्ले स्टोरबाट फार्मा इन्फो नेपालको एपहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ र फार्मा इन्फो नेपाल भनेर हाम्रो फेसबुक पेजमा पनि है हामीलाई फलो गर्न सक्नुहुन्छ। फार्मेसी सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियोका लागि फार्मा इन्फो नेपाललाई हेर्दै गर्नुहोला। फेरि म तपाईँहरू सामु जानकारीमूलक भिडियोका साथ अर्को भिडियोमा भेट्नेछु। अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते।